साथीहरूलाई स्वागत छ हाम्रो आजको यस नयाँ भिडियोमा। र आजदेखि हजुरहरूको लागि मैले एउटा कम्प्युटर बेसिक कोर्सको प्याकेज लिएर फेरि उपस्थित भइसकेको छु है। म तपाईहरुको लागि एकदमै जेरो लेभलबाट फेरि कन्टिन्यू रूपमा उपस्थित हुँदैछु। आशा छ तपाईहरुले मलाई पहिलाकै जस्तो तरिकाले फेरि माया साथ सपोर्ट दिनुहुनेछ। ढिलो नगरिकन म तपाईलाई आजको एपिसोड 1 मा कम्प्युटरको डेफिनेसन है एकदम जेरो लेभलबाट सुरु गर्ने भएको कारण मैले तपाईको लागि कम्प्युटर किन सिक्ने, कम्प्युटरले कसरी काम गर्छ र कम्प्युटर सिकिसकेपछि हामीले कस्तो कस्तो अपर्च्युनिटीहरू पाउन सक्छौँ भनौँ अथवा त्यसको समग्र रूपमा तपाईहरूलाई थोरै आज चाहिँ जानकारीको लागि मात्रै भिडियो लिएर आएको छु। कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला र तपाईहरूलाई यो प्याकेज मैले कम्प्युटर बेसिक कोर्सको प्याकेज लिएर आउँदैछु। तपाईले घरमै बसेर मोबाइलबाट नै अब के गर्न सक्नुहुन्छ त भिडियो चाहिँ हेरेर कम्प्युटर सिक्न सक्नुहुन्छ। तपाईलाई म ढिलो नगरिकन तपाईलाई म वर्ड फाइलमा लगेँ थोरै। वर्ड फाइलमा यहाँ ल्याइसकेपछि तपाईलाई म के गर्छु भने कम्प्युटर के हो त, कम्प्युटर भनेको के हो म यहाँ तपाईलाई देखाउँछु। तपाईले यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर भनेको के हो भन्ने कुरो तपाईले यहाँ पढ्नु होला है। कम्प्युटर भनेको यहाँ तपाईले स्क्रिनसट पनि लिन सक्नुहुन्छ। कम्प्युटर भन्नाले एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले डाटाहरू इनपुट लिन्छ, प्रोसेस गर्छ र परिणाममा के दिन्छ त आउटपुट दिन्छ। जस्तो तपाईले कम्प्युटरले कसरी काम गर्छ अथवा कम्प्युटर के हो भन्यो भने यो एउटा के हो, विद्युतीय मेसिन हो, इलेक्ट्रोनिक डिभाइस हो, जसमा चाहिँ हामीले जुन डाटाहरू कम्प्युटरलाई चाहिँ डाटाहरू इन्स्ट्रक्सन भन्छ के कार्यहरू हैन, यो काम गर भनेर हामीले के गर्छौँ त कम्प्युटरलाई चाहिँ निर्देशन दिएको हुन्छौँ। त्यसपछि निर्देशन दिँदै गर्दा कम्प्युटरले के गर्छ, त्यो बीचको समय अवधिमा त्यसलाई प्रोसेस गर्छ र हामीलाई के गर्छ त अन्तिममा एउटा परिणाम स्वरूप रिजल्ट्स दिन्छ है। यसलाई सिंगल ल्याङ्ग्वेज भन्नुपर्दा सिंगल अथवा सिम्पल ल्याङ्ग्वेजमा चाहिँ भन्नुपर्दा कम्प्युटर हाम्रो आदेश अनुसार काम गर्ने मेसिन हो। हामीले त्यसलाई जे काम गर भनेर हामीले निर्देशन दिएको हुन्छौँ, जे हामीले इनपुट दिएको हुन्छौँ त्यो कम्प्युटरले नै त्यसरी काम गर्ने हुन्छ। यो एउटा तेज, एकुरेट र धेरै मेमोरी भएको साथी हो भन्दा पनि हामीले बुझ्न सक्छौँ। हामीले के हुन्छ, हामीले कतिपय कुराहरू कोही साथीले भनेको बिर्सिन सक्छौँ हैन, कोही साथीले भनेको त बिर्सिन सक्छौँ। त्यो बेला कम्प्युटरले त्यस्तो गर्दैन। जे मान्छेले काम दिएको छ सही काम दियो कम्प्युटरले पनि सही काम गर्ने भयो, गलत काम दियो कम्प्युटरले पनि गलत काम गर्ने भयो। त्यही भएर एक तेज, एकुरेट र मेमोरी, धेरै मेमोरी भएको के हो त हाम्रो साथी भनेको पनि कम्प्युटर हो। तर एउटा कुरा याद गर्नुपर्ने के चाहिँ हुन्छ भने कम्प्युटर आफै बुद्धिमान भन्ने हुँदैन। त्यसलाई के गर्ने हो त मान्छेले नै चलाउने हो। त्यसलाई के गर्ने, मान्छेले नै निर्देशन दिने हो, मान्छेले नै त्यसलाई काम अराउने हो। सम्पूर्ण कामहरू के गर्ने हो त मान्छेले नै दिने हो। मान्छेले जति त्यसलाई जति छिटो काम दिन सक्यो, मान्छेले जति छिटो त्यसलाई चाहिँ काममा लगाउन सक्यो, त्यही अनुसार त्यसले के गर्छ रिजल्ट्स दिन्छ है। कम्प्युटर दुई टाइप, कम्प्युटर चल्नको लागि हामीलाई दुईवटा पार्ट, दुईवटा मुख्य अङ्ग हुन्छन् कम्प्युटरको, एउटा हार्डवेयर, अर्को सफ्टवेयर। तपाईँले कम्प्युटर चलाउँछु भनेर मात्रै त भएन, त्यसमा हार्डवेयर सफ्टवेयरका कुरा आउँछन्, ती कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ है। कम्प्युटरको एकदमै बेसिक कुराहरूमा मैले तपाईँहरूलाई आजको भिडियोमा राखेँ। यो हाम्रो एपिसोड 1 को भिडियो। कम्प्युटरको हार्डवेयर जसलाई के गर्न सक्छौँ हामी, छुन, देख्न र अनुभव गर्न सक्छौँ हो। छुन, देख्न र के गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। बोल्दा बोल्दा पानी सुक्छ साथीहरू, पानी सुक्छ होइन, घाँटी सुक्छ, पानी खानु पर्यो। हामी कहाँ छौँ? कम्प्युटर हार्डवेयरमा छौँ। हार्डवेयर भनेको के हो त? जसलाई हामी छुन सक्छौँ, जसलाई हामी देख्न सक्छौँ, त्यो हाम्रो हार्डवेयर हो। जस्तै मसँग यहाँ के छ देख्न सक्नुहुन्छ, कम्प्युटर माउस छ हो। मसँग के छ त? कम्प्युटरको माउस छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी किबोर्ड, त्यसपछि गएर मोनिटर, सिपियु, प्रिन्टरहरू के हुन् भने हाम्रो के हो त कम्प्युटर हार्डवेयरहरू हुन्, जुन चाहिँ हामीलाई कम्प्युटर चलाउनको लागि के चाहिन्छ साथीहरू, फिजिकल रूपमा एउटा के चाहिन्छ हामीलाई कम्प्युटर चलाउनको लागि माउस, किबोर्ड, मोनिटर हामीलाई फिजिकल रूपमा चाहिन्छ, जसलाई हामीले के गर्न सक्छौँ, आँखाले देख्न र हातले छुन सक्छौँ, साथै छोएर त्यसको अनुभव पनि लिन सक्छौँ, जसलाई के भन्न सकिन्छ त कम्प्युटरको शरीर पनि भन्न सकिन्छ। त्यस्तै गरी अब सफ्टवेयर कस्तो हुन्छ त भन्दा, जस्तै अब हामीले भनेका छौँ, जस्तै अब तपाईको कम्प्युटरको जुन भाग हैन देखिँदैन तर कम्प्युटर चलाउनको लागि त्यसले निर्देशन गरेको हुन्छ। कम्प्युटरमा माउस हुने बित्तिकै कम्प्युटर आफै चल्दैन हैन, किबोर्ड हुने बित्तिकै कम्प्युटर आफै चल्दैन। जस्तै हामीले किबोर्डमा एउटा ए भन्ने बटन प्रेस गर्यौं भने त त्यो कम्प्युटरमा थिचेर सो गर्नु पर्यो नि, त्यो थिचेर सो गरिने काम भनेको प्रोसेसिङ हो र त्यो प्रोसेसिङ गर्ने काम चाहिँ कम्प्युटर सफ्टवेयरले गर्छ। जस्तै अब हामीलाई त्यसमा अपरेटिङ सिस्टमको आवश्यक पर्छ। अपरेटिङ सिस्टम भनेको जस्तै विन्डोज, लिनक्स हैन, विभिन्न प्रकारका धेरैवटा विन्डोज अपरेटिङ सिस्टमहरू छन् हाम्रो। त्यस्तै गरी एप्लिकेसन सफ्टवेयरहरू जस्तै हामीले अब एमएस वर्डहरू चलाउँछौँ, एमएस एक्सेल अथवा माइक्रोसफ्ट अफिसका प्याकेज, त्यसपछि एडोबका प्याकेज, फोटोसप हैन, त्यसपछि विभिन्न प्रकारका ग्राफिक्स डिजाइनका सफ्टवेयरहरू अथवा जुनसुकै गेमिङ सफ्टवेयरहरू, जस्तोसुकै सफ्टवेयर चलाउनु पर्दा पनि के हुन्छ त हामीलाई कम्प्युटर सफ्टवेयरको आवश्यक पर्छ। यसलाई हामीले कम्प्युटरको दिमाग पनि भनेर बुझ्न सक्छौँ सजिलै। हार्डवेयर भनेको कम्प्युटरको शरीर हो भने अथवा हामीले सामान्य रूपमा एउटा शरीर बुझ्न सक्छौँ भने त्यसपछि तपाईँले सफ्टवेयर भनेको चाहिँ त्यसलाई दिमाग हो भनेर बुझ्न सक्नुहुन्छ है त। यी सबै कुराहरू हामी पछि प्र्याक्टिकल रूपमा गर्दै गइसकेपछि तपाईँहरूले बुझ्दै जानुहुन्छ। अब के बुझ्नु पर्यो हामीले, हार्डवेयर बिना कम्प्युटर चल्दैन, सफ्टवेयर बिना पनि कम्प्युटर चल्दैन। यी दुवै मिलेर मात्रै के गर्छ त कम्प्युटरले एक आपसमा मिलेर काम गर्छ। आइपिओ को सिद्धान्तमा रहेर कम्प्युटरले काम गर्ने हुन्छ। त्यो भनेको के हो त इनपुट, प्रोसेस र आउटपुट। हामीले हार्डवेयरद्वारा के गर्छौँ, इनपुट दिन्छौँ, प्रोसेसिङ गर्छ, प्रोसेसिङ भइसकेपछि विभिन्न सफ्टवेयरद्वारा त्यसले प्रोसेसिङ गर्छ र आउटपुटमा हामीलाई नतिजा दिन्छ। नतिजा दियो, दिइसकेपछि त्यसमा के भयो, हार्डवेयर र सफ्टवेयर दुवैको कम्बिनेसन भयो अनि मात्रै त्यसले काम गर्यो। अब अर्को प्रश्न आउन के साथ के आउँछ भन्दा कम्प्युटर सिकेर सकिन्छ भन्ने तपाईलाई के आउन सक्छ, प्रश्नहरू आउन सक्छ। कम्प्युटर सिकेर अब कम्प्युटर सिक्ने बित्तिकै सबै काम गर्न सकिन्छ त भन्दिनँ, तर पनि कम्प्युटर नसिकिकन चाहिँ अहिले के छ त कुनै पनि अफिसमा अथवा कुनै पनि कामहरूमा हामीले जागिरको लागि जान्छौँ अथवा कुनै पनि काम जुनसुकै सेक्टरमा पनि तपाईँले अहिले के देख्न सक्नुहुन्छ, कम्प्युटरको प्रयोग भएको देख्न सक्नुहुन्छ है, देखिन्छ नि हामीले। त्यसले गर्दा भोलिको दिनमा हाम्रो करियरमा पनि कम्प्युटर नलेज भयो भने थोरै केही सपोर्ट हुन्छ। त्यसैले हामीले आज समय रहँदै होसियार भएर कम्प्युटर सिक्न चाहिँ आवश्यक हुन्छ। अब प्रश्न आउँछ कम्प्युटर सिकेर के फाइदा हुन्छ भन्ने प्रश्न आउँछ। सबैभन्दा पहिला आजको दिनमा कुनै पनि अफिसमा काम गर्दा के चाहिन्छ, कम्प्युटर नलेज चाहिन्छ। मैले भनिहालेँ है, तपाईँले माइक्रोसफ्ट अफिस एक्सेल, वर्ड, त्यसपछि सामान्य डाटा इन्ट्रीका कामहरू हैन, एउटा अकाउन्टको हिसाब किताबहरू राख्ने कामहरू, सामान्य एक्सेल चलाउने हैन, अलिकति सकिन्छ भने ट्यालीहरू ह्यान्डल गर्ने, एउटा सिस्टमेटिक वे ह्यान्डल गर्ने कामहरू तपाईँले बेलामै सिक्नुभयो। तपाईँले इन्टरनेट प्रयोग गर्न जान्नुभयो, इमेल पठाउन जान्नुभयो, अनलाइन फर्म भर्न जान्नुभयो, तपाईँले सोसल मिडियालाई ह्यान्डल गर्न जान्नुभयो। त्यस्तै गरी तपाईँले अलिकति बढी स्किल सिकेर है, तपाईँले फोटोसपको नलेज लिनुभयो, graphics design software, video editing software सिकेर तपाईँले फ्रिल्यान्सिङ गरेर तपाईँले युट्युब, फेसबुक अथवा अन्य थुप्रै सोसल मिडियाहरूबाट के गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि पैसाहरू जेनेरेट गर्न, पैसाहरू कमाउन सक्नुहुन्छ। आफूसँग भएको स्किल क्षमतालाई बेचेर पैसाहरू अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले अझै अगाडि बढ्न चाहनुहुन्छ भने प्रोग्रामिङ ल्याङ्ग्वेजहरू होइन, त्यसपछि C++, जाभा, यी थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू तपाईँले वेब पेज डिजाइनिङका, ब्लगिङका साथसाथै एडभान्स स्किल सिकेर तपाईँले आफ्नो करियरलाई चाहिँ कम्प्युटर नलेजमय बनाउन सक्नुहुन्छ। र तपाईँलाई छोटकरीमा भन्नुपर्दा कम्प्युटर सिक्नु भनेको भविष्यको ढोका खोल्नु हो। कम्प्युटर सिक्ने बित्तिकै सबै कुरा हुन्छ भनेर त भन्दिनँ, तर पनि तपाईलाई कम्प्युटर सिकिसकेपछि भोलि गएर जबको लागि के हुन्छ, अलिकति भए पनि सहज हुन्छ। सो साथी, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अन्य साथीहरूलाई पनि भिडियोहरू सेयर गरिदिनु होला। तपाईहरू कम्प्युटर इन्स्टिट्युट अथवा जुनसुकै कम्प्युटर सेक्टरको कुनै पनि ग्रुपमा, अफिसियल ग्रुपमा जोइनिङ हुनुहुन्छ भने त्यसमा पनि तपाईले यो भिडियोहरू सेयर गरेर त्यसमा पनि तपाईले मलाई सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ म तपाईलाई अर्को भिडियोमा भेट्नेछु।